नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। लिपुलेकमा भारत र चीनबीचको व्यापार सम्झौता विरुद्ध भारतीय राजदूतावास अगाडि प्रदर्शन। नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौमिकतामाथि आक्रमण नगर्न चेतावनी। प्रधानमन्त्रीको भारत भ्रमणमा क्रममा भारतले लिपुलेखबारे दबाब दिन सक्ने पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डेको आशंका। लिपुलेखबारे स्पष्ट अडान लिन प्रधानमन्त्रीलाई पाण्डेको आग्रह। देशका विभिन्न स्थानमा भारी वर्षा, बाढी र पहिरोका कारण धनमालको व्यापक क्षति। बाढी र पहिरोका कारण विभिन्न स्थानहरूमा सडक यातायात अवरुद्ध। र गौर हत्या प्रकरणबारे माओवादी केन्द्रद्वारा जसपा अध्यक्ष उपेन्द्र यादवलाई जवाब। राजनीतिक प्रकृतिको घटना भन्दैमा घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने जिकिर।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
अब समाचार विस्तारमा। नेपाली भूमि लिपुलेख हुँदै सीमा पार व्यापार गर्ने भारत र चीन बीचको सम्झौता विरुद्ध युवा विद्यार्थीहरू जुर्मुराएका छन्। शनिबार युवा विद्यार्थीहरूको काठमाडौँ स्थित भारतीय राजदूतावास अगाडि चर्को नाराबाजी सहित विरोध प्रदर्शन गरेका छन्। भारत र चीनले नेपाली लिपुलेख हुँदै व्यापार गर्ने सम्झौता गरेपछि संयुक्त विद्यार्थी संगठनले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको हो। युवा विद्यार्थीहरूले लिपुलेख नेपालको सार्वभौम र भूभाग भएको स्मरण गराउँदै भारत चीन बीच सो क्षेत्रमा व्यापक नाका खोल्ने निर्णय फिर्ता लिन चेतावनी दिएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताउनु भएको छ। नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री पाण्डेले भारतले लिपुलेखबारे दबाव दिन सक्ने आशंका व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूमि लिपुलेखमा दुई देशले व्यापार मार्ग खोल्ने गरेको सम्झौतामा स्पष्ट अडान लिन उहाँले आग्रह गरेको छ। पूर्व परराष्ट्र मन्त्री पाण्डेले देशको स्वाधीनतामा आँच आउने गरी कुनै पनि दबावमा परेर काम गर्न नहुने सुझाव दिनुभयो।
जहाँसम्म अहिले लिपुलेखको कुरा चलेको छ, अघि एउटा मान्छेले मलाई भन्यो तपाईँले चीनमा हुँदाखेरिमा के अरे चीनसँगको त सिमाना सिद्धिया छ, कहीँ पनि छैन भन्नुभएको थियो, अहिले त निस्क्यो नि भनेर। अनि मैले भने तपाईँहरू अलि राम्रोसँग ध्यान दिनुहोस्, कान राम्रोसँग सुन्नुहोस् अनि विचार बनाउनुहोस् भने क्या त्यो मान्छेलाई। मैले के भनेको थिएँ भने चीनसँगको सिमाना चाहिँ सीमाङ्कन गर्दाखेरिमा हाम्रो पश्चिममा एउटा ठाउँ बाँकी छ। त्यो किन बाँकी छ भने उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, बिचमा नेपाल छ, जुन अहिले चुचो चुचो भन्ने नाउँ गरेका छन्, त्यो लिम्पियाधुराको पाटो हो। त्यो लिम्पियाधुराको उत्तरपट्टि चीन हो, दक्षिणपट्टि चाहिँ नि भारत हो। त्यसैले दक्षिणपट्टि भारतसँग पनि त्यो सीमाङ्कन हाम्रो बाँकी भयो। त्यसैले भारतले के भन्छ हामीलाई भने 98% चाहिँ नि यो सीमाङ्कन चाहिँ नि भएको छ, प्रोटोकलमा सही गरौँ भन्छ। मै परराष्ट्र मन्त्री भएको बेलामा पनि अहिले काठमाडौँ डिलेमा लेखेर त्यो काठमाडौँ डिलेमा भन्ने किताब पढ्नु भयो होला, त्यसमा चाहिँ नि भारत के चाहन्छ नेपालमा भन्ने एउटा लाइन छ क्या, त्यो पेज 38तिर गएर हेर्नुभयो भने India wants Nepal to keep in the state of control instability, quote and quote.
चीन नेपालमाथि कुनै समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र नियन्त्रणमुखी भूमिकामा देखाउने उहाँको टिप्पणी छ। 2072 सालमा पनि यसै गरी सम्झौता भई आफूले परराष्ट्र मन्त्री हुँदा कूटनीतिक नोट पठाएको उहाँले स्मरण गर्नुभयो।
लिम्पियाधुराको पनि टुङ्ग्याउँ, सुस्ता महेशपुरको पनि टुङ्ग्याउँ, त्यसपछि प्रोटोकलमा सही गरौँ। अब आज एउटाले मलाई सुनाउँदै थियो, यसपालि प्रधानमन्त्री जाँदा एउटा एजेन्डा चाहिँ त्यही हुन्छ अरे उनीहरू, त्यो 98% चाहिँ जे रेगुलेट गरेको छ त्यो प्रोटोकलमा सही गरौँ भनेर भन्ने थियो। त्यसमा प्रेसर गर्न सक्छ भनेर एउटाले भन्दै थियो। प्रेसरमा मुलुकको कसैको प्रेसरमा मुलुकको सोभरेन्टी तपाईँको कम्प्रोमाइजमा जान सक्दैन। यो कुरा हामी सबैले जान्नुपर्छ।
कार्यक्रममा परराष्ट्र विज्ञहरूले नेपालको समग्र हित र चौतर्फी विकासका लागि चीनको प्रत्यक्ष भूमिका अपरिहार्य रहेको औल्याउनु भएको छ। चीनले कृषि, शिक्षा, प्रविधि, स्वास्थ्य, अन्वेषण लगायतका क्षेत्रमा रहेको उन्नतिबाट नेपालले पनि लाभ उठाउन सक्नुपर्ने उनीहरूको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित हुने बताउनु भएको छ। शनिबार दाङको घोराईमा सम्मेलनमा महासचिव पोखरेलले लिपियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको स्पष्ट पार्नु भएको छ। उहाँले नेपालको सहमति बिना कुनै पनि देशले नेपाली भूमि प्रयोग गर्ने प्रयास अस्वीकार्य रहेको बताउनुभयो। लगातारको वर्षा र पहिरोका कारण देशका प्रमुख राजमार्ग अवरुद्ध भएका छन्। पहिरोका कारण राजधानी काठमाडौँमै पनि आवागमन प्रभावित भएको छ। शुक्रबारको भारी वर्षाले प्रभावित भएको कालीमाटी बल्खु सडक खण्ड अहिले एकतर्फी रूपमा सञ्चालनमा आएको छ। भारी वर्षा, बाढी र पहिरोका कारण बागमती प्रदेशको मकवानपुरका विभिन्न स्थानमा आवागमन अवरुद्ध भएको छ। पहिरोका कारण पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग र काली कान्ति लोकपथ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। कोशी राजमार्ग अन्तर्गत भोटखोलाको हुडुङ खण्डमा गएको ठूलो पहिरोका कारण विगत 3 दिनदेखि सडक अवरुद्ध भएको छ। खादबारीदेखि किमाङथाङ नाकासम्मको 115 किलोमिटर सडक खण्ड बिहिबारदेखि ठप्प छ। उत्तर दक्षिण कोशी सडक आयोजनाका अनुसार करिब 300 मिटर सडकमा ठूलो पहिरो खसेको छ। शुक्रबारको अविरल वर्षाका कारण काठमाडौँको धापासी स्थित टोखामा पहिरो गएको छ। अविरल वर्षाका कारण टोखा नगरपालिका वार्ड नम्बर 4 धापासी लाम्पाखा चाखेमा पहिरो गएको छ। पहिरोका कारण सडक पूर्ण रूपमा बन्द भएको छ। पहिरोले एउटा ट्रान्सफर्मर सहित 6वटा पोल ढल्दा सो क्षेत्रमा शुक्रबारबाट विद्युत आपूर्ति बन्द भएको छ। पहिरोसँगै रुख ढल्दा सेल्सबेरीमा सामान्य क्षति पुगेको छ। पहिरो पन्छ्याएर सडक खुलाउने काम भइरहेको छ। स्थानीयवासी प्रताप खत्री पहिरो पर्खाल अग्लो भएकाले माटो बन्न थालेको बताउनुभयो। उहाँले पार्क बनाएपछि लगाएको पर्खाल भत्किएको बताउनु भएको छ। स्थानीय सुरेन्द्र श्रेष्ठले पर्खालमाथि लगाएका कारण पहिरो गएको हुन सक्ने आकलन गर्नुभएको छ। पर्खालको जग राम्रोसँग नखनेको उहाँको आरोप छ।
वाल चाहिँ नि अलि पाखोभन्दा अलि अल्कै भयो, माटो पुरियो, त्यसबाट पानी भित्रभित्रै छिर्न थाल्यो कि पानी छिरेपछि वाल फुट्न थाल्यो। वाल फुटेको एक हप्ता अगाडिदेखि यहाँ प्लास्टिक उछ्याएर पानी चाहिँ अलि ठाउँबाट कटाउने भनेर चाहिँ त्यो प्लास्टिकहरू गर्न थालेको थियो। हिजोको चाहिँ पानीले चाहिँ स्वात्तै भित्रभित्रै छिरेर वालै फुटाएर पहिरो झाऱ्यो। त्यहाँ पार्कै बनायो यो त यो भयो, यो 4-5 वर्ष भयो यतापट्टिको चाहिँ। यो चाहिँ गएको वर्ष सालमा मात्रै सुरु गरे नगरपालिकाका इन्जिनियरहरू, वडाका प्रतिनिधिहरू बसेर गरेका। अब त्यो त अब त्यो उनीहरूलाई नै सोध्नुपर्ने। 3:30 बजीदेखि 4 बजीभित्रको भनौँ न, सल्लक्क बस्यो कि यो।
पहिलो यो खास प्लानिङ यो वाल लगाउने चाहिँ माथि माथि जस्तो लगा जस्तो मैले चाहिँ फिल गरेँ होइन।
मैले त भिडियो लगातार खिचिरहेको ठ्याक्कै यो झर्दा नै म तल हाल्नु गर्ने के त्यो बत्तीहरू पड्केला भनेर
यो खालि यो जग गहिरो नगइकन एकदम माथि माथि मात्र लगाएर गएको हिसाबले चाहिँ भित्रबाट माथिबाट वेट बढी भएर नै झरे जस्तो लाग्छ कि।
फेरि पड्किन्छ नि त भित्र।
अलिकति सबैको फिलिङै आउँछ त्यतिको त त्यही एरिया सबैमा सबैको बेस।
यो तलदेखि गहिरिएर राम्रोसँग त्यो जगहरू राम्रोसँग नबसेको हिसाबले अलिअलि चर्क्या चाहिँ देखाएको थियौँ हामीले। अब त्यो चर्क्या हिसाबले चाहिँ वडाको मान्छेहरूले चाहिँ त्यो प्लास्टिकले चाहिँ एक दुई ठाउँमा कहाँ कहाँ यसो छेक्या पनि थियो, त्यहाँ राखिदिया रहेछ त्यहाँ, मैले पनि पछि देखेको। अनि खास त्यो अरू त खास नर्मलै थियो, अरू त अब याद पनि गरिएको थिएन।
स्थानीयहरूले पर्खाल केही दिनअघि चर्किएको र प्लास्टिक लगाएर छेकेको बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्ड प्रकरण राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने बताएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवप्रति लक्षित गर्दै माओवादी केन्द्रका महासचिव देव गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढंगले न्यायिक छानबिनको माग गर्नुभएको छ। उहाँले केही दिन अघि जसपा अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डको राजनीतिक घटना भन्नुभएको प्रति आपत्ति जनाउनु भएको छ।
उपेन्द्रजीले नेतृत्व गरिरहेको मधेसी जनाधिकार फोरमसँग बढी सम्बन्धित देखिन्छ र मानवाधिकार आयोगले पनि त्यही ढङ्गले रिपोर्टहरू दिएको देखिन्छ। त्यो राजनैतिक प्रकृतिको जस्तो चाहिँ जुन ढङ्गले राजनीतिक मतलब प्रकृतिको जस्तो त्यो घटना देखिन्छ, तर पनि चाहिँ कानुनी रूपले चाहिँ तपाईँको कसैको हत्या गर्न त घेराबन्दी गरेर सामूहिक रूपले हत्या गर्न त पाउँदैन, राजनीतिक घटना भए पनि त्यो त गर्न पाउँदैन भन्ने नै हो। त्यस कारणले गर्दाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गले न्यायिक रूपले छानबिन गर्नुपर्छ भन्ने हो।
उहाँले तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको र मानव अधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको बताउनु भएको छ। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको उहाँको भनाइ छ।
मानवाधिकार आयोगले सिफारिस गरेको पनि धेरै वर्ष पहिले नै हो र यो हामीले आवाज उठाउने गरेको पनि धेरै पहिले नै हो। तर आज आएर सर्वोच्च अदालतले जुन परामर्शको रूपमा यो छानबिन गर्नु भनेर चाहिँ जुन आदेश दिएको चाहिँ छ, अब यो यस्तो समयमा आदेश दिएको छ कि समय सन्दर्भ हेर्दाखेरि चाहिँ यो समय सन्दर्भको पछाडि चाहिँ केही आशंकाहरू उठाउने ठाउँ पनि देखिन्छ।
जस्तो?
किन त भन्दाखेरि चाहिँ यो मुद्दा मूलत चाहिँ उपेन्द्र यादवजीले नेतृत्व गरेको जसपासँग त्यो बेलामा मधेसी जनाधिकार फोरम भन्ने थियो, अहिले जसपाको रूपमा रहेको छ, धेरैसो जसपासँग बढी रिलेटेड देखिन्छ। र उहाँहरूको अहिलेको स्थिति हेर्दाखेरि अब जसपा विगतमा सरकारमा थियो, पछिल्लो समय सरकार छोडेको छ, हालसालै सरकार छोडेको छ। अर्को कुरा भूमि विधेयक सम्बन्धमा चाहिँ भूमि विधेयक सन्दर्भमा यो ओली सरकारले भूमि विधेयक चाहिँ अध्यादेश मार्फत भूमि विधेयक लिएर आएको थियो र त्यसमा मुख्यतः चाहिँ अब अव्यवस्थित बसोबास भएका ठाउँहरूको सन्दर्भमा सरकारले जमिन चाहिँ तपाईँको चाहिँ सरकारी जमिनहरू साटफेट गर्न सकिने भन्ने लगायतका प्लटिङ गर्न सकिने, व्यवसाय गर्न सकिने प्रकारका प्रावधानहरू राखेर।
सरकार छोडेको र भूमि विधेयकको विरोध गरेकै कारणबाट पनि अदालतको फैसला सरकारको राजनैतिक प्रतिशोध लिने भावना जोडिएको हो कि भन्ने आशंका उठाउने महासचिव गुरुङको तर्क छ। आज कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। कुशे औँसीका दिन छोराछोरीहरू परम्परा अनुसार आफ्नो पितालाई मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दै पिताको मुख हेरेर मनाउने गरेका छन्। कुशे औँसीको अवसरमा आज काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा भिड लाग्ने गरेको छ। कुशे औँसीको अवसरमा गोकर्णेश्वर पशुपतिनाथ मन्दिर क्षेत्र स्थित बागमती नदी किनारामा आफ्नो पिता गुमाएकाहरूले श्रद्धा प्रीतिको नाममा तर्पण एवं पिण्डदान दिई पीडा पितालाई सम्झिनेहरूको भिड देख्न सकिन्छ। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष घुइँचो लागेको छ। आजको औँसीलाई गोकर्ण औँसीका नामले पनि चिनिन्छ। राष्ट्रिय विभूति तथा मानवतावादी राजा जयपृथ्वी बहादुर सिंहको 149औं जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रम गरी आज देशभर मनाएको छ। जन्म जयन्तीको जयपृथ्वीको जन्म 1934 साल भदौ 7 गते बझाङमा भएको थियो। जयपृथ्वी बहादुर सिंहले लेखेको अक्षरांश सच्या नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ। त्यस्तै सिंहको प्रकृति र व्याकरण नामक अर्को पुस्तक पनि गोर्खा पत्र छापाखानाबाट 1969मा प्रकाशित भएको छ। मानवतावादी राजा जयपृथ्वी बहादुर सिंहले 1962 सालमा बझाङमा सत्यवादी पाठशालामा पाठशाला खोल्नु भएको थियो। समयमा जयपृथ्वीले निजामती सेवामा प्रवेश गर्दा परीक्षा लिने व्यवस्था गर्नुभएको थियो, जसलाई जयपृथ्वी पास भनिन्थ्यो। यही नै लोकसेवा आयोगको पहिलो अवधारणा रहेको मानिन्छ। उहाँको निधन 1997 असोज 1 गते 63 वर्षको उमेरमै भारतको बेंगलुरु स्थित श्री जनभावनामा भएको थियो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादीतिर उन्मुख भएको आरोप लगाउनु भएको छ। उपाध्यक्ष सापकोटाले सत्तारूढ दुई दल राज्यका सबै संयन्त्रहरूमा दुई दलीय पडक कायम गर्नेमा केन्द्रित भएको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय संयन्त्रहरू आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहेको सापकोटाको आरोप छ।
सरकार अलि अधिनायकवादतिर, तानाशाहीकरणतिर उन्मुख भइरहेको छ र राज्यका सबै संयन्त्रहरूमा दुई दलीय चाहिँ एउटा पकड कायम गर्ने, अझ खास गरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले, त्यसका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अब राष्ट्रिय संयन्त्रलाई सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अगाडि बढिरहनु भएको छ।
उहाँले संवैधानिक परिषद बहुमत पुर्याउन प्रधानमन्त्री ओलीले बद्रियतापूर्ण काम गरिरहनु भएको आरोप लगाउँदै यो गैर संसदीय प्रक्रिया भएको जिकिर गर्नुभयो। नेपाली भूमि लिपुलेकबाट व्यापार खुला गर्ने भारत र चीनको सम्झौताप्रति असहमत जनाउँदै नेपालले दुवै मुलुकलाई कूटनीतिक नोट पठाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन तथा भारत भ्रमण हुनु पहिले उक्त नोट पठाउने गरी तयारी गरिएको सरकारले गरेको छ। परराष्ट्र मन्त्रालयलाई उक्त नोटको मस्यौदा गर्न जिम्मेवारी दिएको छ। उच्च सरकारी स्रोतका अनुसार भारत र चीनलाई अलग अलग पठाउने उक्त कूटनीतिक नोटका भाषा र बुँदा भने केही फरक पर्नेछन्। स्रोतका अनुसार लिपुलेक क्षेत्रको सीमा विवाद भारतसँग भएकोले चीनलाई विवाद र त्यसको इतिहासको पृष्ठभूमि अवगत मात्रै गराउने बताउनु भएको छ। नेपाल र भारत बीचको सीमा विवाद चीन प्रत्यक्ष नजोडिएको चीनलाई धेरै सन्दर्भ जोड्नु आवश्यक नरहेको विज्ञहरूको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा अहिले नक्कली संघीयता रहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष यादवले हजारौं वर्षदेखि उत्पीडनमा परेका समुदायलाई स्वत स्वामित्वको अनुभूति गर्न नपाएकाले संघीयताको अर्थ नभएको जिकिर गर्नुभएको छ। वास्तविक संघीयता लागू भएका देशहरूमा संघीयताकै कारणले अगाडि बढेको उहाँको भनाइ छ।
सङ्घीयता नेपालमा छ र यो नक्कली सङ्घीयता हो। सङ्घीयता भएका मुलुक त संसारका विकसित र शक्तिशाली छन् त। Bharat, America, Canada, Switzerland, UAE ठुल्ठुला शक्तिशाली मुलुकहरू सङ्घीयताकै कारणले अगाडि बढेका हुन्। सङ्घीयताले त्यहाँको विविधतालाई सम्बोधन गर्छ। अहिलेको नेपाली सङ्घीयताले यो नक्कली सङ्घीयता हो, यसले यहाँको विविधतालाई सम्बोधन गर्न सकेको छैन। उत्पीडनमा हजारौं वर्षदेखि परेका समुदायहरूले स्वायत्त र सुशासन र आफ्नो प्रतिनिधित्व र स्वामित्वको अनुभूति गर्न पाएका छैनन् भने सङ्घीयताको के अर्थ हुन्छ र?
अध्यक्ष यादवले वर्तमान सरकार गठनको बेला नेपाली कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयनमा दुवै दल तयार नदेखिएको आरोप लगाउनु भएको छ। दुई दल बीचमा भएको समझदारीमा सुशासन, अर्थतन्त्रलाई सुधार र संविधान संशोधन जस्ता महत्त्वपूर्ण पक्ष रहेको उहाँको भनाइ छ।
नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको समझदारी हो भनेर आएको भएर त्यही समझदारीको पनि कार्यान्वयन हुनुपर्थ्यो नि। त्यहाँ महत्त्वपूर्ण कुरा के थियो भने सुशासन दिने भनेको थियो। अहिले सुशासनको के अवस्था छ यहाँहरूलाई थाहा छ। अर्को पक्ष थियो देशको अर्थतन्त्रलाई सुधार्ने। देशको अर्थतन्त्र कति सुधारियो, कति सुध्रियो, अझ झन् म त देख्छु सङ्कटग्रस्त हुँदै गएको छ। अर्को थियो संविधान संशोधन गर्ने कुरा। अब संविधान संशोधन गर्ने कुराको अतोपत्तो छैन। यी लगायतका कुराहरू जो प्रतिबद्धता उहाँका थिए त्यो प्रतिबद्धता पुरा गरोस् भनेर हामीले समर्थन गरेका हौँ। उहाँहरूले त्यसमा गरेको देखिएन। अब पनि समय छ, गरोस् भन्ने चाहन्छौँ हामी।
अध्यक्ष यादवले सरकारले भूमाफियाहरूलाई सहयोग हुने गरी भूमि सम्बन्धी विधेयक ल्याएको दावी गर्नुभएको छ। वन फडानी गरेर बिचौलिया, जग्गा दलाल र माफियालाई जग्गा दिने गरी सरकारले विधेयक ल्याएको उहाँहरूको आरोप छ।
भन्दाखेरि यो त जुनसुकै व्यक्तिले पनि सबैले आफ्नो देशको लागि जसले सोच्दछ, जसले आफ्नो देशको नागरिकको जीवनका लागि सोच्दछ, उनले त चाहिँ के छन् आँखा चिम्लेर होमा हो त भन्न सक्दैन। त्यो समर्थनको अलग अर्थ हो। समर्थन के भने हाम्रो समर्थनको के आवश्यक थियो र सरकारलाई? उहाँहरूको बहुमतभन्दा बढी छँदैछ र हामीले एक वर्षसम्म समर्थन गऱ्यौँ। फेरि पनि हामीले के भनिरहेको थियौँ भन्दा चाहिँ अझै पनि के छ भने सरकारले गर्ने राम्रा कामहरू, देशका काममा हामी सहयोगी हुन्छौँ। तर अब न हामी सरकारमा छौँ न प्रतिपक्षमा थियौँ त्यो बेला। अनि यस्तो स्थितिबाट चाहिँ के हो भन्दाखेरि हामीले सरकारको विपक्षमै बसेर राम्रा काममा सहयोग गर्ने, रचनात्मक सहयोग गर्ने र देश हितमा नभएका कुराहरू औँल्याउने हाम्रो कर्तव्य हो।
संविधान कार्यान्वयनका लागि अध्यक्ष यादवले मधेसवादी दल फेरि जुट्ने सम्भावना बढ्दै गएको बताउनुभयो। आज कुशे औँसी बुवाको मुख हेर्ने दिन पर्व आज देशभर मनाइयो। पवित्र तीर्थस्थल देवघाट धाममा रहेका वृद्धाश्रमका बाहरू भने दाता पर्खेर बसेका छन्। जीवनको उत्तरार्धमा पुगेका 12 आमाहरूलाई प्राय परिवारबाट अपहेलित भएर देवघाट आउने गरेका छन्। कतिपय आफ्नो सहारा कोही नभएपछि आश्रय लिन यहाँ आइपुगेका छन्। देवघाट गाउँपालिका वार्ड नम्बर 5 स्थित देवघाट समाज कल्याण क्षेत्र केन्द्र वृद्धाश्रममा रहेका बाहरूको अवस्था अझै दयनीय रहेको छ। नुवाकोटबाट आएर बस्नुभएका 75 वर्षीय कृष्णप्रसाद भट्ट आफन्त भए पनि चाडबाडमा नसम्झिँदा मन अमिलो भएर आउने गरेको बताउनुहुन्छ।
म अब 42 सालसम्म त चितवनमै बसेँ। 42 साल पुसदेखि त यहाँ आएँ। अनि यहाँ बस्दा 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 अब काम गर्न नसक्ने भयो, बसेर खानुपर्ने भयो। अनि अब मेरो सम्पत्ति सम्पत्ति केही नभएको, अनि तर अब के गर्ने त भन्दा यहाँभित्र पसेपछि आनन्द खान पायो, बसियो। भित्र आएको 8 वर्ष भयो। भएको त भने यहाँ आउने त भएको त को आउँछ र, अब सन्तान त्यस्तै हो। आफूले यहाँ आएर भन्नु परेपछि के काम लाग्यो? अब भन्नु त कहिलेकाहीँ मन लाग्यो भने सम्झ्यो भने गर्छ न त। नभएको त 36 सालदेखि हो। अनि त्यस्तै भइरहेको भयो। अनि यहाँ आउँदाखेरि यहाँ आश्रमहरूमा कथा सुन्दा यता गर्दाखेरि सबैभन्दा आनन्द मनलाई यहाँ आनन्द हुँदो रहेछ, त्यही भएर यहीँ बसियो। अब आफ्नो शरीरको अवस्थाले त एक्लै बस्न गाह्रो छ, आधार त चाहियो, तर आधार त अब यो बेलामा आधार दिँदैन भन्ने त्यो के काम भयो? आधार त चाहिँदो रहेछ। किन भन्दा अब त एक्लै मलाई त हिँड्नु पनि गाह्रो हुने भयो भने चाहिँ अहिले राम्रो छ भने अहिले नराम्रो हुन बिसन्चो हुन सक्दो रहेछ। अब शरीरले त्यो दिन भन्छ। अब त्यो त्यतापट्टि चिन्ता लानमा जो गर्छ भगवान्ले गर्छ भने आनन्द। मैले हुर्काउनु चाहिँ अब बच्चालाई अब 2.5 वर्षको र 3 पुगेर 4मा लाग्यो त्यस्तालाई हुर्काएको हुन्। होला 15-16 भएपछि हिँड्या होला।
भरतपुर महानगरपालिका वार्ड नम्बर 6 गीतानगरका 86 वर्षीय शमशेर बहादुर विश्वकर्माले वैवाहिक जीवन सफल हुन नसकेपछि आश्रममा आएर बस्न थालेको बताउनुभयो। आश्रममा आउनुभएका विश्वकर्मा अहिले आश्रममा आउने जति सबैलाई छोराछोरीको रूपमा लिँदै आउनुभएको छ।
यहाँ आएको 3 वर्ष पहाडमा गरे, दाइले गरिदिए पहाडमा बिहा, फेरि चितवन आएर आफैले बिहा गरे। पाउँदै मर्दै मलाई यहाँ एकदम राम्रो। अहिले त मेरो घरै यहीँ होइन, छोराछोरी छैनन्, भान्जा भान्जी आउँछन्। सम्झिने बस्ने खाने क्यार्ने कसलाई सम्झिनु छ र? कोही आफ्नो शरीरलाई सम्झिने हो। त्यो म एक्लै।
बागलुङबाट आएर देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा बस्दै आउनुभएका 77 वर्षीय मणिरत्न पौडेल अविवाहित हुँदै हुनुहुन्छ। उहाँका भाइ र बहिनी बागलुङमा नै हुनुहुन्छ। समाजमा देखेर आफूलाई विवाह गर्न मन लागेको बताउनु भएको छ।
यहाँ पहिले नै एउटा आउने जाने भइराखेको थियो। अनि अहिले एक वर्षभन्दा पहिला अनि यहाँ एकरत्न भन्ने हाम्रो ज्वाइँ साहब हुन्थ्यो गगराश्रममा, अनि उहाँले यहाँ राख्नु पर्छ पाएदेखि हुन्थ्यो, यहाँ राख्नु पाएको हुन्थ्यो भन्ने उहाँले निकै नै चाहना गर्नुभयो। मलाई पनि आउनु मन लाग्यो। अब एक्लै पकाएर खाएँ, बिहा गर्न मन लागेन, बिहा गरिनँ। बाउलुबाट तराईमा 45 सालमा झरेको, अहिले 76 वर्ष 77मा बिहा गर्न मलाई मन लागेन। अरूको संसारको देख्दाखेरि बिहा गर्न मलाई मन लागेन। गरिन्छ ठिकै, ठिक जे गर्नु ठिक गरिन्छ, ठिक गरिन्छ भनेको छ। भाइ पनि छ, बहिनी पनि छन्, दुईवटा उतै पाहाडतिर छन्। बहिनीले चाहिँ बसन्त दाई भन्छ, भाइले अतक्रा भने होइन, ठिकै छ, नगरे पनि अब आफ्नो यहाँ आइएकै छ, खान पाएर आएको, खान लाउन पाइएछ, आनन्द बस्छ यहाँ पनि।
क्षेत्राधिकारभित्र 3वटा आश्रममा 80 जना वृद्ध रहेका छन्। यस क्षेत्रमा रहेका कल्पवासमा 30 जना कल्पवासी र 10वटा आश्रममा आश्रित वृद्ध वृद्धाहरूको हरेक वर्ष आउने चाडपर्व यस्तै हुने गरेको छ। क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालका अनुसार देवघाट समाज कल्याण केन्द्र वृद्ध आश्रम अहिले 35 जना वृद्ध वृद्धा रहनु भएको छ।
देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमको स्थापना हुँदा तत्कालीन अवस्थामा समाज कल्याण परिषदले केही रकम छुट्याएर एउटा भवन बनाउने र वृद्ध वृद्धालाई पालन पोषण गर्नका निमित्त भनेर केही बजेट विनियोजन गर्यो र देवघाट क्षेत्र विकास समितिले हेर्ने गरी वृद्धाश्रम सञ्चालन गर्न अनुमति प्रदान गरे पश्चात यहाँ चाहिँ बुवा आमाहरू बस्दै आउनुभएको छ। त्यो क्रममा बिस्तारै समाज कल्याण केन्द्र वृद्धाश्रमलाई सञ्चालन गर्ने कुरामा नेपाल सरकार अलिकति पछाडि हटेको र यो चाहिँ यही आफ्नै स्रोतबाट, यहीँ स्थानीय स्रोतबाट परिचालन, स्रोतलाई परिचालन गरेर यो क्षेत्र विकास समितिले नै सञ्चालन गरोस् भन्ने अभिप्राय व्यक्त गरिसकेपछि हामीले अहिले नेपाल सरकारका कुनै पनि निकायहरूबाट वृद्धाश्रम सञ्चालनका लागि भनेर कुनै पनि बजेट प्राप्त गर्न सकिरहेका छैनौँ।
क्षेत्र विकास समितिका अध्यक्ष डाक्टर ईश्वरी राजु असहाय वृद्धहरूको बसोबास, खानपान र उपचारको व्यवस्था गरिएको भए पनि बजेट पर्याप्त नहुँदा समस्या भएको बताउनु भएको छ। दाताहरूको सहयोगमा भए पनि यहाँ रहेका वृद्ध वृद्धाहरूको उचित व्यवस्थापन गर्न सकिएको भन्दै उहाँहरूले कुनै कमी कमजोरी नहोस् भन्ने गरी काम गरिरहेको बताउनुभयो।
विभिन्न तरिकाबाट यस आश्रममा आइपुग्नुभएका वृद्ध वृद्धाहरूलाई उचित बसोबासको व्यवस्था, खानपानको व्यवस्था, औषधोपचारको व्यवस्थाका लागि हामी सतत प्रयत्नशील हुँदै आइराखेका छौँ र हाम्रो तर्फबाट यस क्षेत्रमा कुनै किसिमको कमी कमजोरी नहोस् भन्ने दृष्टिकोणबाट काम भइराखेको छ। यति हुँदाहुँदै पनि वृद्ध वृद्धाको सङ्ख्या क्रमशः बढ्दै जाने अवस्था पनि रहिआएको छ र त्यसको लागि उचित वासस्थान भवनहरूको व्यवस्था र त्यही किसिमबाट अब अरू पनि अरू खर्च व्यवस्थापनका पनि धेरै सवालहरू छन्।
हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यसका प्रमुख खबरहरू फेरि एकपटक। लिपुलेकमा भारत र चीनबीचको व्यापार सम्झौता विरुद्ध भारतीय राजदूतावास अगाडि प्रदर्शन। नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौमिकतामाथि आक्रमण नगर्न चेतावनी। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतले लिपुलेकबारे दबाब दिन सक्ने पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डेको आशंका। लिपुलेकबारे स्पष्ट अडान लिन प्रधानमन्त्रीलाई पाण्डेको आग्रह। देशका विभिन्न स्थानमा भारी वर्षा, बाढी र पहिरोका कारण धनमालको व्यापक क्षति। बाढी र पहिरोका कारण विभिन्न स्थानहरूमा सडक यातायात अवरुद्ध।
र गौर हत्या प्रकरणबारे माओवादी केन्द्रद्वारा जसपा अध्यक्ष उपेन्द्र यादवलाई जवाब। राजनीतिक प्रकृतिको घटना भन्दैमा घेराबन्दी गरेर कसैको पनि सामूहिक हत्या गर्न नपाइने जिकिर। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।